साथीहरू गुड इभिनिङ, नमस्कार सबैजनालाई। साउन्ड आइरहेको छैन र? साउन्ड आउनु पर्ने हो।
आइसक्यो सर, आइसक्यो।
ए ल, के तपाईँहरूको म्युट भयो होइन? ल, सबैजनालाई पुनः एकदम गुड इभिनिङ, नमस्ते, स्वागत छ। तपाईँहरूले हामी रेगुलर हिजोकै टपिकमा छौँ होइन। धेरै साथीहरूले मलाई पठाउनु भएन, कतिपय मान्छेले मात्रै पठाउनु भयो। साउन्ड क्लियर छ नि होइन साथीहरू? ल, नमस्ते, गुड इभिनिङ है सबैजनालाई, राधे राधे। सर खरिदारको कुन बुक किन्दा राम्रो हुन्छ भन्नुभएको छ, मलाई म्यासेज वाट्सएपमा गर्नु होला म्याडम। ठिक छ, तपाईँहरूको केही जिज्ञासा छ भने हामी 1 मिनट जति हजुरको म्यासेज पढ्छु म है। साथीहरूको, किनभने तपाईँहरूको कुरा सुनिएन भने चाहिँ मेरो हुनै लाएको छैन भन्नुभएको छ। के भन्नुभयो हो? कुरो बुझिएन, हुनै लाएको छैन भने के हो? अलि नबुझिदिने टाइपको कुरा भयो, अलि बुझिने टाइपको कुरा गर्नुभयो भने। सर हजुरको वाट्सएप नम्बर किन लाएको छैन भन्नुभएको छ, अब त्यो थाहा भएन मलाई। अब हामीले यहाँ बुझ्न पर्ने के रे के कुरा तपाईँहरूले हिजो मैले दिएको क्वेसनहरू झन् तपाईँहरूले गर्नु होला। म्याथको नि सिलेबस सेयर गरिदिनु। तपाईँलाई अहिले म्याथको सिलेबसको विषयमा हजुरहरूले आफै ख्याल गर्न पर्ने किन यस्तो कुराहरू लेख्नु भएको छ यहाँ? कृष्ण कुमारी घिमिरे म्याथको सिलेबस सेयर गर्नु भन्नु, हजुरले अहिलेसम्म सिलेबस पनि गर्नु भएको छैन। मलाई माग्नु है, वाट्सएपमा माग्नु है, के के सिलेबस चाहिन्छ भनेर मलाई सर खरदारको सिलेबस भनेर। हजुरहरूले सिलेबस छैन भने मलाई वाट्सएपमा माग्नु है। यो म्यासेजमा सिलेबस नलेख्नु। मैले पढाउने विषयको सिलेबस सबै पहिला सिलेबस टिपाएर मात्रै हजुरहरूलाई अगाडिको विषय पढाउँछु होइन। यो अहिले यहाँ म्यासेजमा चाहिँ म्याथको सिलेबस यो सिलेबस नलेख्नु ल। बाँकी विषय चाहिँ म मेरो विषयको सिलेबस हो भने म सबै उपलब्ध गराउँछु र बाँकी केही कुरा चाहियो भने मलाई वाट्सएपमा गर्नु होला है। तपाईँले धेरै विषय यहाँ लेख्न थाल्नुभयो क्या, यो अलि मिलेन कुरा। सरको वाट्स कति छ, अब अहिले वाट्स कति छ भनेर दिनदिनै वाट्स कति हो भनेर दिन मिल्दैन। रेकर्ड भिडियो पाउनुहुन्छ, रेकर्ड भिडियो त्यो संस्थाले दिन्छ। वाट्सएप अरू साथीहरूसँग र उसँग लिनु होला, दिनदिनै वाट्सएप भन्दै बस्दै गर्नु पनि भएन। अब यहाँ हेर्नुहोस् है, आज सिलेबसमा ध्यान दिनु है। अब कोर्समा सिलेबसमा ध्यान दिनुहोस् होइन, तपाईँहरूको पढाइ अलि भएन, हजुरको क्लासको रेकर्डेड भिडियो राखिदिनु, मैले राख्ने होइन है रेकर्डेड भिडियो, तपाईँले जहाँ जोइन हुनुभएको त्यहाँ भन्नु होला है, बुझ्नु होला। अहिले रेकर्डेड भिडियो माग्ने, वाट्सएप माग्ने काम नगर्नुहोस् अहिले नम्बर है। यो के हो भने रेकर्डेड भिडियो तपाईँले जहाँ भर्ना हुनुभएको त्यसले हो क्या हजुरलाई रेकर्डेड भिडियो उपलब्ध गराउने है, बुझ्नुभयो नि। अब सिलेबस संविधानको पिडिएफ यस्तो माग्दाखेरि मलाई वाट्सएप नम्बरमा माग्नु होला है। ल अब अगाडि बढौँ। अब तपाईँहरूले यहाँ के विषयमा अलिकति ध्यान दिन पर्यो भने यहाँ हाम्रो के छ भने यो देहायको सङ्गठनको परिचय र कार्य भन्ने चाहिँ हाम्रो टपिक हो होइन। यो मैले हिजोहरूलाई संवैधानिक निकाय भने के भन्ने पढाएँ, हेर्नुहोस् है। त्यसपछि हजुरलाई मैले संवैधानिक निकायको नेपालको संविधानले कतिवटा संवैधानिक निकाय व्यवस्था गरेको छ भन्ने पढाएँ है। ध्यान दिनुहोस् है, म रिभिजन गराउँदैछु है, एकदम इम्पोर्टेन्स छ यो, इक्जाममा एकदम धेरै सोध्छ। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने के भन्ने पढ्यौँ होइन। त्यसपछि किन यो मनिषा भन्नेले किन लेख्नु भएको, तपाईँहरू के हो जिज्ञासा? एकछिन मैले म्यासेज लिएँ होइन, म्यासेज लिँदा बेर हजुरको पिडिएफ आयो र सर हुन्छ। तपाईँले एउटा कुरा ध्यान दिनुहोस् है, यहाँ तपाईँलाई यति संविधानको पिडिएफ चाहिने हो, तपाईँलाई खरदारको सिलेबसको पिडिएफ चाहिने हो भने मलाई वाट्सएपमा म्यासेज गर्नु है। अब तपाईँलाई यो रेकर्डेड भिडियो चाहिने, यो नोट्सहरू चाहिने भन्ने विषयमा चाहिँ हजुरहरूले टिम सन्देशलाई म्यासेज गर्नु होला के है। उसले हो क्या हजुरहरूलाई उपलब्ध गराउने, मैले उपलब्ध गराउने होइन। यदि मैले भने विषय चाहिँ क्लासमै टिप्नु होला तपाईँहरूलाई त्यस्तो नोट्सहरू केही चाहिँदैन, भिडियो पनि हेर्न पर्दैन। भिडियो हेरे भन्दा पनि क्लासमा बस्दाखेरि चाहिँ अलिकति छलफल पनि हुन्छ है। अरू केही सामान्य प्रकृतिका जिज्ञासाहरू भएपछि मलाई केमा भनेपछि सर राम्रोसँग रिसाउनु न त्यहाँ लेख, राम्रोसँग रिसाउनु न त्यहाँ भन्नुभएको छ, म राम्रोसँग रिसाउनु पनि भएन। ल अब यहाँ हेर्नुहोस् है, अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य भन्ने आजको हाम्रो टपिक। धेरै म्यासेज नलेख्नु है अब है, धेरै म्यासेज लेख्न थाल्नुभयो तपाईँहरूले। वाट्सएप नम्बर तपाईँहरूले उसँग माग्नु होला, टिम सन्देशसँग है। नयाँलाई तपाईँ कोही पनि नयाँ हुनुहुन्न, मैले नयाँ हुनु है, तपाईँ पुष्प खनाल भन्ने हिजो अस्तिबाट आइराख्नु भएको छ, तपाईँले आफूलाई नयाँ नठान्नु होला है। मैले दिनदिनै एउटै कुरा भनिराखेको छु, त्यही त भनेको तपाईँलाई यदि भिडियो, रेकर्डेड भिडियो, पिडिएफ नोट्सहरू टिम सन्देशले उपलब्ध गराउने हो, मैले उपलब्ध गराउने होइन नि त। बाँकी मैले तपाईँले कुनै पनि विषय तपाईँको टपिकमा जुनसुकै विषय सोद्धाखेरि पनि मैले हजुरलाई वाट्सएपमा भन्नुभयो भने म सिकाउँछु क्या। कुरो यसरी बुझ्दिन पर्यो क्या, कुरो बुझ्न पनि पर्यो नि। सरले भन्दाखेरि रिसाउँछु भन्न भएन नि, आफूले चाहिँ कुरा नबुझिदिने अनि सरले भन्दाखेरि रिसायो भन्न त मिलेन नि। ब्रदर के हो, ब्रदर हो कि के हो खनालजी? को हो यो रिसा भने किन लेख्या हो? ब्रदर हो कि हो? कसैको भोइसै यस्तै छ नि मेरो, किन रिसाउने हो? तपाईँलाई चिल्लो लगाएर के फाइदा अरे है? ल अब हामी अख्तियार अब म्यासेज नगर्नु है धेरै, यहाँ विषयमा चाहिँ म्यासेज गर्नुहोस् होइन, यहाँ पढाइमा पनि डिस्टर्ब हुन्छ क्या तपाईँहरूलाई। सिस्टर हो भने ल रिसाएको होइन तपाईँसँग मैले रिसाएर केही फाइदा छैन है, तपाईँलाई रिसाएर मलाई के फाइदा छ? तपाईँ यहाँ पढाइमा फोकस हुनुभयो भने, पास हुनुभयो भने मलाई त्यसले फाइदा गर्छ। ल अब हेर्नुहोस् है, अब चाहिँ हामी अख्तियार दुरुपयोग, स्वायत्तता भनेको कसैको पनि हस्तक्षेप नभएकोलाई स्वायत्तता भन्छ क्या। यस्तो नर्मल विषय चाहिँ हजुरहरूले नेपाली मिनिङ डिक्सनेरीमा हानेर पनि खोज्न सक्नुहुन्छ क्या अलिअलि त, बुझ्नुभयो नि? ठिक छ, सोध्न त पाइयो कि। स्वायत्तता भनेको हस्तक्षेप नभएको हो भने, कसैको अन्डरमा नभएको, तपाईँ तपाईँको बाबाको अन्डरमा हुनुहुन्छ नि, त तपाईँ भोलि बिहे गरेपछि छुट्टेपछि स्वायत्त हुनुहुन्छ, जागिर खाएपछि बाबाको पैसा पनि माग्न पर्दैन होइन, त्यस्तोलाई स्वायत्त भन्छ है। कसैको पनि अन्डरमा नपर्नेलाई स्वायत्त भन्छ है। बुझ्नुभयो अब? ल अब हेर्नुहोस् है, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य र अधिकार, र मैले हजुरलाई हिजो गठन पनि दिएको थिएँ होइन। अब यो पढाइमा फोकस गर्नुहोस् है। अब गठनमा हजुरहरूलाई मैले यहाँ एउटा गठनको एउटा सजिलो फर्मुला पनि यहाँ सिकाउँदैछु, तर त्योभन्दा पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकार सर्टकटमा कसरी लेख्ने भन्ने कुरा यहाँ म हजुरलाई सिकाउँदैछु है। अब हजुरले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सर्टकटमा यसरी लेख पनि लेख्न सक्नुहुन्छ। संविधानको भाग 21 मा पनि छ, कतिजनाले हेर्नुभयो है। अलिअलि त सर तपाईँहरूले पनि हेर्न पर्छ क्या, हेरेर सर मैले यो बुझेन भनेर भनियो भने राम्रो हुन्छ, त्यो तपाईँको लागि राम्रो हो। अहिले त मैले सबै कुरा भन्दिनँ त मलाई मजै आउँछ, तर तपाईँलाई पनि जान्ने बनाउने हो नि त मैले त, तपाईँले पनि पढ्न सिक्ने बनाउने हो नि त। मैले आज पढाउने त्यो कुरा फेरि भोलि बिर्सिने गराउने होइन क्या साथी है। त्यही भएर कतिपय चाहिँ मैले भने पनि मान्न पर्छ हजुरहरूले। ल कि कतिपयले पठाउनु भएको छ, पठाउनु भएकोलाई एकदम धन्यवाद है। इक्जाममा नि सर्टकट लेख्ने हो, इक्जाममा पनि एकदम सर्टकट, पहिला इक्जाममा लेख्नेमा अहिले नजानुहोस् है तपाईँ अहिले हत्तपत्ती इक्जाममा लेख्ने या पहिला जान्नेमा जानुहोस् है। जान्ने हो भने जसरी लेखे नि हुन्छ, विषय जान्नु ओर्नु छैन, इक्जाममा कसरी लेख्ने के गर्ने भन्ने चिन्ता छ क्या अहिले। पहिला विषय जान्ने, जानेपछि यसरी लेख्ने भन्ने भइहाल्छ है। बुझ्नुभयो नि? यो यसमा डाइरेक्ट लेख्ने हो, निष्कर्ष सिष्कर्ष यताउता दायाँ बायाँ धेरै घुमाउनु पर्दैन यो संविधान कानुनका विषयमा है। र पहिला चाहिँ जसरी सजिलो हुन्छ पढ्ने तरिका सिक्ने हो हामीले सुरुमा है, अनि लेख्ने तरिका म बिस्तारै आउँछु हजुरलाई है। ल अब हेर्नुहोस् है, अब टिप्नुहोस् त तपाईँहरूले, म सर्टकटमा टिपाइदिन्छु, सर्टकटमा टिपाइदिन्छु। सार्वजनिक पद धारण गरेको, टिप्नुहोस् है सबैले, काम कर्तव्य अधिकार। सार्वजनिक पद धारण गरेको व्यक्तिले, सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी, सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेमा अनुसन्धान गर्ने। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेमा अनुसन्धान गर्ने है। एउटा यो काम भयो नि त, म बिस्तारै भन्छु हजुरलाई, व्याख्या गर्छु। अब एकैछिन रुक्नुहोस्, यो लेख्नु लेखिएर भ्याइसकेपछि यो जो हामी सरकारी कर्मचारीहरू छौँ नि, यस्तो कर्मचारीले चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति भनिन्छ। बुझ्नुभयो नि? यो निजी संस्थामा काम गर्नेलाई सार्वजनिक पद धारण गरेको व्यक्ति भनिँदैन। तपाईँ हामी जस्तो सरकारीबाट तलब खाने, राज्य कोषबाट तलब खाने, सुविधा पाउने कर्मचारीहरूलाई चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति भनिन्छ। त्यस्तो व्यक्तिले चाहिँ भ्रष्टाचार गर्यो र आफूले दिएको अधिकारलाई दुरुपयोग गर्यो भने त्यसको सम्बन्धमा अनुसन्धान गर्ने काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। बुझ्यो नि होइन? बुझियो नि होइन? अब मैले सोधे बेला चाहिँ म्यासेज लेख्नु होला। बुझिया छ नि होइन प्रष्टसँग? ल ल हो, यो चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति भयो। ल अब दोस्रोमा जानुस्, बिस्तारै लेख्नुहोस्, म बुझाउँदै जान्छु। दोस्रोमा महाअभियोग पारित भई, महाअभियोग पारित भई, पहिला यो लेखौँ अनि दोस्रोमा फेरि हेरौँला म्यासेज। महाअभियोग पारित भई पदमुक्त भएका, म एकछिन बुझाउँछु है के हो महाअभियोग भने। महाअभियोग पारित भई पदमुक्त भएका है कमा न्याय परिषदबाट पदमुक्त भएका, महाअभियोग पारित भई पदमुक्त भएका, न्याय परिषदबाट पदमुक्त भएका, महाअभियोग पारित भई पदमुक्त भएका, न्याय परिषदबाट पदमुक्त भएका र सैनिक ऐन बमोजिम पदमुक्त भएका व्यक्तिलाई पदमुक्त पश्चात अनुसन्धान गर्ने। सैनिक ऐन बमोजिम पदमुक्त भएकालाई पदमुक्त पश्चात अनुसन्धान गर्ने। ल अब यहाँ हजुरहरूले नबुझे होला, यहाँ के भने यो महाअभियोग भने होइन। ल यो हेर्नुहोस् है। ल अब यो चाहिँ महाअभियोग भने के हो भन्ने भयो होला तपाईँहरूलाई, म बुझाउँछु ए। अब हेर्नुहोस् है, भयो नि होइन, लेखियो नि होइन, म बुझाउँछु है, नआत्तिनु होला। लेखियो, म महाअभियोग भने बुझाउँ। ल यो महाअभियोग भने के हो भने जस्तै उदाहरणको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै अध्यक्ष वा सदस्यले वा आयुक्त, प्रमुख आयुक्त वा प्रमुख आयुक्त भन्छ है, प्रमुख आयुक्त वा आयुक्तले भ्रष्टाचार गर्यो भने चाहिँ त्यसलाई फेरि भ्रष्टाचारको मुद्दा लाग्दैन, ध्यान दिनु होला है। जस्तो यो संवैधानिक निकायका छन् नि, हो संवैधानिक निकायका छन् नि पदाधिकारी, तिनीहरूले चाहिँ भ्रष्टाचार गरे पनि भ्रष्टाचारको मुद्दा लाग्दैन तिनलाई, बुझ्नु भएको छ? तिनीहरूले चाहिँ महाभियोग लाग्छ, तर महाभियोग पारित भएर पदमुक्त भएपछि फेरि अनुसन्धान गर्न मिल्छ, पदमा रहँदासम्म अनुसन्धान गर्न मिल्दैन। जस्तो हिजो हजुरलाई मैले यहाँ भनेको थिएँ नि, हो यसमा भएका यिनी पदाधिकारीहरूलाई चाहिँ महाभियोग लाग्छ, भ्रष्टाचार लाग्दैन। सुरुमै पदमा हुँदाखेरि भ्रष्टाचार लाग्दैन, पदमुक्त भइसकेपछि महाभियोगबाट पदमुक्त भइसकेपछि अनि भ्रष्टाचार लाग्छ तिमीलाई है। ल त्यो गर्ने। अर्को लेख्नुहोस्, अनुसन्धानबाट भ्रष्टाचार गरिएको देखिएमा तेस्रो, अब त्यो अघि नै अनुसन्धान थियो नि, त्यो अनुसन्धानबाट भ्रष्टाचार गरेको देखिएमा अदालतमा मुद्दा दायर गर्ने। अनुसन्धानबाट भ्रष्टाचार गरेको देखिएमा अदालतमा मुद्दा दायर गर्ने है। अनुसन्धानबाट भ्रष्टाचार गरेको देखिएमा अदालतमा मुद्दा दायर गर्ने। यसले दुईटा विषयको अनुसन्धान गर्ने र तिनीबाट अनुसन्धानबाट देखिएमा चाहिँ अदालतमा मुद्दा दायर गर्ने पनि अर्को पनि यसको काम भयो है। ल मुद्दा दायर गर्ने, यो भने त अब विशेष अदालतमा मुद्दा दायर गर्छ है यसले। यसले उच्च अदालत सर्वोच्च अदालतमा गर्दैन, यसले विशेष अदालतमा मुद्दा दायर गर्छ है। यसले विशेष अदालतमा मुद्दा दायर गर्छ। अर्को है चौथोमा जानुहोस् है, बिस्तारै म बुझाउनेमा बुझाइहाल्छु हजुरहरूलाई। चौथोमा अनुसन्धानबाट अन्य निकाय वा अधिकारीको कार्यक्षेत्रमा पर्ने देखिएमा, अनुसन्धानबाट अन्य निकाय वा अधिकारीको कार्यक्षेत्रमा पर्ने देखिएमा आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउने। अनुसन्धानबाट अन्य निकाय वा अधिकारीको कार्यक्षेत्रमा पर्ने देखिएमा है, पर्ने देखिएमा आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउने है। अब यहाँ ध्यान दिनु होला, अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ त्यो अख्तियारको क्षेत्रभित्रभित्र पर्ने रहन्छ भन्ने लाग्यो भने, जस्तै बैङ्कमा भएको भ्रष्टाचार अनुसन्धान गर्यो, अनुसन्धान गर्दाखेरि त अर्को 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 ब्याङ्क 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 पनि अर्कोमा गयो भनेपछि त्यो त गर्दैन नि अख्तियारले। अख्तियारले गरेन भनेपछि अब कहाँ लेखाउँछ? पुलिसलाई दिने हो कि राष्ट्र ब्याङ्कलाई दिने हो कि है। ल तिमीहरूले अनुसन्धान गर, यो मेरो क्षेत्राधिकारमा पर्दैन भनेर लेखेर दिन्छ है। बुझ्या? पहिला चाहिँ अख्तियारले अनुसन्धान गर्यो, तर हेर्दा हेर्दै चाहिँ त्यो आफ्नो अधिकार क्षेत्रमा पर्ने रहन्छ भनेपछि प्रहरीको अनुसन्धानभित्र पर्छ नि प्रहरीलाई, वा राष्ट्र ब्याङ्कको भित्र पर्छ नि राष्ट्र ब्याङ्कलाई लेखेर दिने। बुझ्नुभयो नि मेरो कुरा? जुन निकायको क्षेत्राधिकार पर्छ त्यसलाई लेखेर दिने, आफ्नो क्षेत्राधिकारभित्र नपर्ने रहेछ भने। खै कोहीले म्यासेज लेख्नु भएन, बुझ्नु भएन कि के भयो? झन् बुझाउन खोजिरहेको छु।
हो, बुझेन भने बुझेन भन्नु होला है। ल, अब त्योभन्दा पछाडि जानुस्, अब अर्कोमा जानुस् साथी, अर्कोमा है। अब सार्वजनिक पद धारण गरेको व्यक्तिले, सार्वजनिक पद धारण गरेको व्यक्तिले अनुचित कार्य गरेको देखिएमा, अनुचित कार्य गरेको देखिएमा विभागीय कारवाहीका लागि लेखी पठाउने है। म भन्छु है, अनुचित भने के हो भन्ने भन्छु। विभागीय कारवाहीका लागि लेखी पठाउने है, विभागीय कारवाहीका लागि लेखी पठाउने हो, विभागीय कारवाहीको लागि लेखी पठाउने हो, सही हो, विभागीय कारवाहीको लागि लेखी पठाउने। अब भ्रष्टाचारै गर्यो, घुस ल्यायो, सरकारी सम्पत्ति हानि नोक्सान गर्यो भनेपछि चाहिँ मुद्दा दायर गर्ने। यदि त्यस्तो होइन, अनुचित काम हो, कसैले त बदमास गर्छ नि, गलत आचरण विरुद्ध काम गरे हुन्छ होइन त, त्यस्तो भयो भने चाहिँ विभागीय कारवाहीको लागि लेखी पठाउने है। यो काम पनि कसले गर्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। हजुरलाई मैले पछि चाहिँ विभागीय कारवाही कति प्रकारका हुन्छन् भन्ने निजामती सेवा ऐनमा पढाउँछु, त्यसमा हामी डिटेलमा पढिहाल्छौँ। अख्तियारले चाहिँ यदि भ्रष्टाचारै होछ भने, ध्यान दिनु होला, भ्रष्टाचार होछ भने अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने, अनुचित कार्य होछ भनेपछि त्यसलाई विभागीय कारवाहीका लागि लेखी पठाउने है। अब अर्को जानुस्, भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने है। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा जनचेतनामूलक भनेपछि यो भ्रष्टाचार राम्रो होइन भन्ने सडक नाटक सञ्चालन गर्ने, कहिलेकाहीँ तपाईँ हाम्रो मोबाइलमा रिङ ब्याक टोन हाल्ने है, मोबाइलमा हजुरको टेलिभिजनमा कार्यक्रमहरू प्रसारण गर्ने भ्रष्टाचार सुशासन सम्बन्धी यस्तो है। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने है, जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काम पनि अख्तियारले गर्छ है साथी। ल, अब लास्टमा चाहिँ हामीले तोकिए बमोजिमको अन्य कार्य गर्ने भनेको छ। बेला बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ तोके बमोजिमका कामहरू गर्छ है। भयो नि होइन, म अगाडि बढेँ है साथीहरू। यसमा मैले बुझाउन सके जति बुझाएँ हजुरलाई। संविधानकै मैले सर्टकटमा सजिलो ढङ्गले लेखिदिएको छु। हजुरले यसलाई पढेर सर यो काम कर्तव्य लेख्दा लेख्न मन लाग्यो कण्ठ हुन्छ भने लेख्नु होला। अब मैले चाहिँ लेख्नुहोस् भनेर बाध्य भनेर भन्दैन, किनभने तपाईँलाई कण्ठ छ भने लेख्नु होला, कण्ठ छैन भने नलेख्नु होला है। बुझ्नुभयो? ल, अब सबै कति कण्ठ पार्न सक्नुहुन्छ? भोलि एउटा धारा भने अर्को धारा लेख्नु भयो भने अनि धाराबाट पानी नआएर तपाईँलाई ग्यास आउँछ इक्जाममा है। ल, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन भन्ने वा जुनसुकैको पनि गठन लेख्दाखेरि यो पाँचवटा विषयलाई ध्यान दिने है। यो पाँचवटा विषयलाई ध्यान दिएर गठन लेख्ने। ल, अब यो लेख्नुहोस् त, पछि मैले अरूको चाहिँ आफै लेख्नुहोस् भनेर भन्न सक्छु, त्यही भएर यो पाँचवटा विषयलाई ध्यान दिएर गठन लेख्ने। टिपिहाल्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट हो, this is most important है। गठन लेख्दाखेरि सङ्ख्यालाई ध्यान दिने, नियुक्तिलाई ध्यान दिने, पद अवधिलाई ध्यान दिने, पद रिक्त हुने अवस्थालाई ध्यान दिने र योग्यतालाई ध्यान दिने। मैले यहाँ हजुरलाई दुईटा स्याम्पलको गठन लेखाइदिन्छु, बाँकी हजुरले लेख्ने हो, ख्याल गर्नुहोला। फेरि यो एकदम यो लेटेस्ट सजिलो आइडिया हो है। के केमा फरक छ नि, त्यो फरक चाहिँ म लेखाइदिन्छु हजुरलाई है। गठन लेख्ने बेलामा लेख्नु भयो भने त म अगाडि बढेँ है। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठन या महालेखा परीक्षकको गठन है, जे पनि हुनसक्छ, या राष्ट्रिय मानवाधिकार आयोगको गठन या निर्वाचन आयोगको गठन या लोकसेवा आयोगको गठन। म अगाडि बढेँ है साथीहरू। ल, अब यो मैले अख्तियारको गठन चाहिँ हजुरहरूलाई लेखिदिन्छु है।
लेख्नुहोस् त, बिस्तारै लेख्नुहोस्। मैले ठ्याक्कै यही फर्मेटमा लेखेको छु। कमा सङ्ख्या भनेको छ, सङ्ख्या एकछिन भनिदिन्छु एउटा म है, अहिले हत्तै नलेख्नुहोस् है। नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ, जसमा प्रमुख आयुक्त सहित अन्य 4 आयुक्त रहनेछन्। अख्तियार दुरुपयोग आयोगको प्रमुखलाई चाहिँ प्रमुख आयुक्त भनिन्छ है। लोकसेवाको लागि अध्यक्ष भने जस्तै कन्फ्युजन नहुनु होला है। लोकसेवाको लागि अध्यक्ष भनिन्छ, अख्तियारलाई प्रमुख आयुक्त भनिन्छ, निर्वाचन आयोगलाई नै आयुक्त भनिन्छ, राष्ट्रिय मानवाधिकार आयोगलाई नै अध्यक्ष भनिन्छ भने महालेखा परीक्षकलाई महालेखा परीक्षकै भनिन्छ है। ल यो कुरा बुझ्नु होला है। अब हेर्नुहोस्, दोस्रोमा नियुक्ति भनेको छु मैले। नियुक्ति चाहिँ प्रमुख आयुक्त र आयुक्तको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुनेछ भन्ने लेखेको छु मैले है। तेस्रोमा मैले पदावधि भन्ने लेखेको छु, हेर्नु त, पदावधि भनेको छ। पदावधि पद अवधि भने कति अवधि भने प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्त भएको मितिले 6 वर्षको हुनेछ भन्ने लेख्ने है। त्यसपछि पाँचौँमा मैले पद रिक्त हुने अवस्था, चौथोमा पद रिक्त हुने अवस्था भनेर लेखेको छु। सबैको यही हो है लेख्ने है। अब देहायको अवस्थामा प्रमुख आयुक्त र आयुक्तको पद रिक्त हुनेछ भन्ने लेख्ने है। 1 नम्बरमा राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, दोस्रोमा 65 वर्ष उमेर पुरा भएमा, तेस्रोमा पदावधि 6 वर्ष पुगेमा है, त्यसपछि हजुरको महाअभियोग प्रस्ताव पारित भएमा, शारीरिक र मानसिक कारणले सेवा गर्न असमर्थ भएमा र निजको मृत्यु भएमा, यो कारणले चाहिँ पदावधि समाप्त हुन्छ वा पद रिक्त हुन्छ। अर्को चाहिँ हजुरको योग्यता भनेको छु मैले। अख्तियारलाई चाहिँ स्नातक भने ब्याचलर पास गरे हुनुपर्छ भने अरूमा चाहिँ अरे तपाईँको लोकसेवा आयोगमा चाहिँ स्नातकोत्तर भने पदम रावत के लेख्नु भयो, पद्मा रावत त्यहाँ हटाउनुहोस् है तपाईँले तुरुन्तै है। अब यसमा चाहिँ स्नातकोत्तर पास गरेको, नियुक्ति हुँदाका बखत राजनीतिक दलको सदस्य नरहेको, 20 वर्षको अनुभव हासिल गरेको, है, 45 वर्ष उमेर पुरा भएको है, 45 वर्ष उमेर पुरा भएको है, त्यसपछि उच्च नैतिक चरित्र कायम भएको। है। यस्तो अवस्थामा चाहिँ हजुरले यहाँनिर के लिएर बुझ्नु भएन मलाई भन्नुहोस् है तपाईँहरूले। ल म्यासेज गर्नुहोस् एकछिन, 1 मिनट म्यासेज लेख्नुहोस् तपाईँहरूले। मैले एकदम सर्टकट ट्रिक हो यो, यस्तो सजिलो ट्रिक हजुरले कहीँ पनि पाउनुहुन्न, यो म लेखेर दिन्छु। इन्दिरा पुरीले फेरि कोर्न थाल्नुभयो। ल अब यहाँ म्यासेज लेख्नु त हजुर, नत्र म लेखाउँछु हजुरलाई, दुईटाको स्याम्पल लेखाइदिन्छु, बाँकी हजुरहरू लेख्ने हो। यो हजुरले सन्डे नै लेखाउनु भएको थियो, मैले लेखाएको थिएँ। कतिपय त नयाँ हुनुहुन्छ नि त, मैले लेखाएको थिएँ। कतिपय हिजोदेखि नै हुनुहुन्छ, उहाँहरूलाई पनि लेखाउनु पर्यो नि त, होइन र? रिता श्रेष्ठ म्याम मैले लेखाएको थिएँ हो, तर कतिपय नयाँ हुनुहुन्छ नि त। आजदेखि कोही नयाँ हुनुहुन्छ भने भन्नु है मलाई। आजदेखि कोही नयाँ हुनुहुन्छ? फेरि नयाँलाई म नयाँदेखि भन्छु हो। ल गुड, महेन्द्र भण्डारी, ल पूजा म्याम, पद्मा रावत, ल एकदम हजुर, ल नयाँलाई एकदम धेरै स्वागत छ है। हामीले भर्खर क्लास स्टार्ट गरे हो, त्यही भएर म प्रत्येक दिन हजुरहरूलाई नयाँ सोध्छु क्या। ल लेख्नुहोस्, अब गठन भनेर लेख्नुहोस् त। ल कबाट लेख्नुहोस्, यो अगाडिको सार्नु भयो नि होइन, यो सार्नु होला है, यो ध्यान दिनु होला, गठन लेख्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने हो। ल नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धानलाई अ दु अ आ पनि भनिन्छ है सर्टकटमा। नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ।
रहनेछ, जसमा प्रमुख आयुक्त सहित अन्य 4 आयुक्त हुनेछन् है। जसमा चाहिँ प्रमुख आयुक्त सहित अन्य 4 भनेको है, अन्य 4 भनेको 5 जना हुन्छन् भने है। ल ल दोस्रोमा लेख्नुहोस् त, यो एउटा स्याम्पल लेखिदिएपछि हजुरले ल आजबाट जोइन भएकोलाई एकदम धेरै स्वागत छ है। सर सबैको गठन सेम हुन्छ, सबैको गठन यो तरिका सेम हो तर फरक हुन्छ, यहाँ योग्यताहरू फरक हुन्छ, म भन्छु नि त कहाँनिर फरक हुन्छ भन्ने है। अब हेर्नुहोस् है, यो नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ जसमा प्रमुख आयुक्त र अन्य 4 आयुक्त भन्ने छ नि, सबैमा सेम हुन्छ, तर महालेखा परीक्षक चाहिँ एउटा मात्रै हुन्छ। सुन्नुभएको नि होइन? अहिले लेख्नतिर नलाग्नुहोस् है, कोष्ठमा लेख्नुहोस् महालेखा परीक्षक एकजना मात्र हुने लेख्नुहोस्, महालेखा परीक्षक एकजना मात्र हुने लेख्नुभयो। कमा कोष्ठभित्र महालेखा परीक्षक 5 जना हुन्न, एकजना मात्रै हुन्छ। लेख्नुभयो कि नै? महालेखा परीक्षक एकजना मात्र हुने लेख्नुहोस्, अरू सबैमा 4 जना र 5 जना हो है अरूमा। ल महालेखा परीक्षक एकजना मात्रै हुने भन्ने लेख्नुभयो। ल अब जानुहोस्, कहाँ भन्नुहुन्छ, कहाँ लेख्छन्? एक कमा, अरूमा 5 जना हुनेमा कोष्ठमा लेख्ने त्यहाँ। ल अब दोस्रोमा लेख्नु, प्रमुख आयुक्त र आयुक्तको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुनेछ। यो सबैमा यही हुन्छ है, सेम हुन्छ सबैमा चाहिँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुन्छ है सबैको। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुनेछ है। ल अब पनि भयो, यो सबैमा सेम है। अब महालेखा परीक्षकको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा हुन्छ भन्ने हुन्छ। अर्कोमा चाहिँ अध्यक्ष र सदस्यको नियुक्ति भन्ने होला होइन, त्यस्तै भने है। ल अब अर्को लेख्नुहोस् गमा, प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। यो पनि सेम हुन्छ है, नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ है। नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ है। ल अब घमा जानुस्, लेखिराख्नु भएको छ होइन? ल देहायको अवस्थामा प्रमुख आयुक्त र आयुक्तको पद रिक्त हुन्छ। देहायको अवस्थामा प्रमुख आयुक्त र आयुक्तको पद रिक्त हुनेछ। के छुट्यो तपाईँको अगाडि छ त त्यहीँ, कति ढिलो लेख्नु भयो तपाईँहरूले, त्यो छुट्यो नभन्नु है तपाईँलाई। यति ढिलो भन्दाखेरि छुट्यो भने त भोलि त इक्जाममा त आफै सोचेर लेख्ने हो नि साथी। अहिले त सरले भन्दाखेरि सरले रिसाउनु भयो भन्नुहुन्छ, मैले एकदम ढिलो क्राउलिङ तरिकाले गइरहेको छु, नछुटाउनुहोस् है, नछुटाउनुहोस्। ल देहायको अवस्थामा प्रमुख आयुक्त र आयुक्तको पद रिक्त हुनेछ। मैले भने सँगसँगै लेख्नु है, त्यहाँ बोर्ड नहेर्नु अहिले है। एक नम्बरमा राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा है, राष्ट्रपति समक्ष चाहिँ म काम गर्दैन भनेर राजीनामा दियो भने पनि रिक्त हुन्छ है, पद रिक्त हुन्छ। लेखियो नि हैन? ल दोस्रो लेख्नुहोस्, दोस्रो 65 वर्ष उमेर पुरा भएमा, 65 वर्ष उमेर पुरा भएमा भयो। ल 3 नम्बर नलेख्नुहोस् है, मैले यहाँ भन्न परिन्छ। 65 वर्ष उमेर पुरा भएमा भयो कि नै भन्नु त?
65 वर्ष उमेर पुरा भएमा। 3 नम्बर नलेख्नु है अहिले एकछिन। भयो। ल, 65 वर्ष उमेर पुरा भएमा भन्ने लेख्नु भयो। ल, अब यहाँ के भन्नु खोजेँ मैले, कोष्ठमा लेख्नुहोस् त्यहाँ, कोष्ठमा सँगै मानव अधिकार आयोगलाई, मानव अधिकार आयोगकोमा उमेर हद नलाग्ने, मानव अधिकार आयोगकोमा उमेर हद नलाग्ने, त्यसमा 65 वर्ष पुरा भए पनि पदमा चाहिँ बसिराख्न पाउँछ है। मानव अधिकार आयोगको हकमा उमेर हद नलाग्ने लेख्नुभयो। ल, मानव अधिकार आयोगको हकमा उमेर हद नलाग्ने भयो भएन? यो किन हो पनि भन्छु म, लेख्नुभयो? कोष्ठमा लेख्नु भनेको थिएँ नि मैले। मानव अधिकार आयोगको हकमा उमेर हद नलाग्ने भयो। अगाडि जाऊँ। ल, यो किन हो भने मानव अधिकार आयोगको हकमा चाहिँ किन लाग्दैन भनेपछि तपाईँको मानव अधिकार आयोगको अध्यक्ष वा सदस्य हुनलाई चाहिँ सर्वोच्च अदालतको न्यायाधीश वा प्रधान न्यायाधीश हुनुपर्छ। अब सर्वोच्च अदालतमै ऊ 65 वर्षमा काम गर्न पाउँछ, अनि त्यो कहिले नियुक्ति हुने त भनेपछि त्यसलाई चाहिँ 65 वर्ष पुगे पनि पदमा बसिराख्न पाउँछ है। त्यति कुरा बुझ्नु होला। ए मानव अधिकार आयोगको हकमा चाहिँ त्यो नलेख्ने तपाईँहरूले है। अब अर्को पदावधि 6 वर्ष पुगेमा, 6 वर्षको लागि नियुक्त भए हुन्, 6 वर्ष पुगे पनि पद रिक्त हुन्छ है। पदावधि 6 वर्ष पुगेमा। पदावधि 6 वर्ष पुगेमा है, 6 वर्ष पुगेमा पनि हजुरहरूको के हो भनेपछि है पदावधि 20 वर्षमा विभिन्न किसिमका अनुभव छन् है, नआत्तिनु अहिले। विभिन्न ठाउँमा विभिन्न किसिमका अनुभव छन्, त्यही भएर अहिले नआत्तिनु होला तपाईँलाई है। के को अनुभव भन्ने नै हुन्न, काहीँ कानुन क्षेत्रको अनुभव हुन्छ। 3 नम्बरको राम्रोसँग बुझे, 6 वर्षलाई नियुक्त भएको 6 वर्ष पुग्यो भने आफै आउट हुन्छ भन्न खोजे। बुझाउनु पर्ने के छ र? माथि गमा पढ्नुहोस् त, नियुक्त भएको मितिले 6 वर्षको हुनेछ भनेपछि 6 वर्ष पुगेपछि आफै जान्छ, के बुझाइराख्नु पर्यो? पर्छ र पर्दैन। ल, महाअभियोग प्रस्ताव पारित भएमा, महाअभियोग प्रस्ताव पारित भएमा महाअभियोग प्रस्ताव पारित भएमा है, महाअभियोग प्रस्ताव पारित भए पनि त्यो पदमुक्त हुन्छ। अब जानुस्, शारीरिक र मानसिक कारणले सेवा गर्न असमर्थ भएमा, शारीरिक कारणले हो या मानसिक कारणले चाहिँ काम गर्न असमर्थ भयो भने पनि पद रिक्त हुन्छ। अर्को लास्टमा निजको मृत्यु भएमा, ए ल, निजको मृत्यु भएमा पनि पद रिक्त भइहाल्छ, यो चिन्ता लिन परेन। संवैधानिक निकायमा महाअभियोग लाग्छ भन्ने भएको सर कस्तो हो, इक्जाम्पल दिनु। ओके हुन्छ, ल म इक्जाम्पल दिएँ है। अहिले ङ नम्बरको नलेख्नुहोस् है, एकजना साथीले महाअभियोग भने कस्तो हो भन्नुभएको छ। महाअभियोग भने कस्तो हो, संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्ने भने कस्तो हो भने यो नेपाल विद्युत प्राधिकरणको कुलमान घिसिङलाई आज नियुक्त गर्यो भोलि हटायो जस्तो होइन, यिनीहरूमा नियुक्तिमा स्थायित्व हुन्छ भनेर लेखेका थियौँ नि हामीले।
यिनीहरू चाहिँ संवैधानिक परिषदबाट सिफारिस हुन्छन्। मैले संविधानको धारा 284 मा संवैधानिक परिषद छ भनेर पनि भनेको थिएँ हजुरलाई। त्यो संवैधानिक परिषदमा चाहिँ प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, सरी प्रतिनिधि सभाको सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, प्रतिपक्षी दलको नेता, सबै यस्तो कम्बिनेसनको हुन्छ संवैधानिक परिषद। यसले चाहिँ सिफारिस गर्छ, राष्ट्रपतिले नियुक्ति गर्छ। त्यो संविधानको धारा 284 बमोजिम यिनको नियुक्ति हुन्छ, सिफारिस हुन्छ। अब यिनीहरूलाई हटाउन पर्यो भने प्रधानमन्त्रीले चाहँदैमा हटाउन सक्दैन। सरकारले कुलमान घिसिङलाई अहिले हटाउन खोजिरहेछ नि, तर त्यस्तो यिनीहरूलाई हटाउन सकिँदैन। यिनीहरूलाई त संसदले मात्रै हटाउन सक्छ। संसदमा 2/3 प्रस्तावले यिनीहरूको विपक्षमा भोट भयो भने त्यसलाई महाभियोग प्रस्ताव भनिन्छ है। संसदको पनि सामान्य सरकार गठन गरे जस्तो होइन कि 2/3 बहुमतले पारित हुनुपर्छ, त्यस्तो प्रस्तावलाई महाभियोग प्रस्ताव भन्छ। त्यही भएर यिनलाई हटाउन एकदम गाह्रो छ, यिनीहरू स्थायित्व हुन्छ नि त यिनीहरूको हो, यिनीहरू त्यही भएर भने मैले हिजो स्थायित्व हुन्छ भनेको थिएँ नि हजुरलाई, बुझ्नुभयो नि त साथी? ल अब ङ नम्बरमा लेख्नुहोस्, संविधानको धारा 101 हेर्नु ला त एकचोटि हजुरहरूले है। महाभियोग भन्ने संविधानको धारा 101 मा छ है। है प्रमुख आयुक्त र आयुक्तको योग्यता देहाय बमोजिम हुनुपर्नेछ। प्रमुख आयुक्त र आयुक्तको योग्यता देहाय बमोजिम हुनुपर्नेछ। ल 1 नम्बरमा लेख्नुहोस् अब, स्नातक तह उपाधि हासिल गरेको है, स्नातक तह उपाधि हासिल गरेको हुनुपर्छ। 2 नम्बर नलेख्नुहोस् है एकछिनमा, स्नातक तह उपाधि हासिल गरेको है। लेख्नुभयो? लेखे भन्नु है, मैले लेख्नु भयो भनेपछि स्नातक तह उपाधि हासिल गरेको भन्ने लेख्नुभयो। लेख्नुभयो के भयो? ल अब यसमा कोष्ठमा लेख्नु त, कोष्ठमा छेउमा लोकसेवा आयोगको हकमा स्नातकोत्तर हासिल गरेको। लोकसेवा आयोगको हकमा चाहिँ स्नातकोत्तर चाहिन्छ, फेरि अरू सबैमा स्नातक भए हुन्छ। विषय चाहिँ फरक फरक छन् है, तर लोकसेवा आयोगको हकमा चाहिँ स्नातकोत्तर भएको हुनुपर्छ है। लेख्नुभयो नि होइन? लोकसेवा आयोगको हकमा लेख्दाखेरि हजुरले के लेख्नु पर्यो अब? स्नातकोत्तर उपाधि हासिल गरेको लेख्नु पर्यो। स्नातकोत्तर भनेको मास्टर्स डिग्री भने हो है, स्नातक भनेको ब्याचलर डिग्री भने हो है। ल स्नातकोत्तर भने बुझ्नु भएन तपाईँले? परिएन्स भन्ने हुनुहुन्छ। स्नातक उपाधि हासिल गरेको भन्ने सबैलाई ब्याचलर गरे हुनुपर्छ, तर लोकसेवा आयोगको हकमा स्नातकोत्तर भने हो कि। यति ढिलो भन्दाखेरि पनि के कुरा बुझ्नु भएन तपाईँले? स्नातकोत्तर, लोकसेवाको हकमा स्नातकोत्तर भन्ने लेख्नुहोस्, अब त्यही बुझ्नुहुन्छ हजुरले है। अब अर्को लेख्नुहोस्, नियुक्ति हुँदाको बखत राजनीतिक दलको सदस्य नरहेको है। नियुक्ति हुँदाखेरिको चाहिँ राजनैतिक दलको कता लेख्ने भन्नुहुन्छ हो। धेरै ढिलो पढाउनु पाएको छ सर, अब के गर्ने, कता लेख्ने भन्नुहुन्छ क्या? स्नातकको दायाँतिर कोष्ठ बनाएर लेख्ने, लोकसेवाको हकमा चाहिँ स्नातकोत्तर, अरू सबैमा स्नातक हो भयो भन्नु न। ल दोस्रोमा जानुहोस्, नियुक्ति होइन, यो ढिलो किन भएको छ भने यो बेस हो क्या, यो पाँचवटै निकायको महत्त्वपूर्ण हो नि यो त, त्यही भएर ढिलो भयो। अरू त हजुरहरूले पढ्ने हो नि त, त्यही भएर ढिलो भनेपछि बुझ्नुहुन्छ नि त साथी। नियुक्ति हुँदाका बखत राजनीतिक दलको सदस्य नरहेको। ल अर्को जानुहोस्, 20 वर्षको अनुभव भएको, कुन कुन क्षेत्रमा, तोक्या क्षेत्रमा है, जुनको तोक्या छ त्यसैमा लेख्ने हो। फेरि कुनमा हो 20 वर्ष नभन्नुला। अब तपाईँको मानव अधिकार आयोग हो भने सर्वोच्च अदालत मानव अधिकारको क्षेत्रमा होला होइन, अब लेखा इन्जिनियरिङ महालेखा परीक्षक हो भने लेखा परीक्षणमा होला। त्यही भएर त्यो यो चाहिँ बेस हो क्या, 20 वर्ष अनुभव भएको लेख्नुभयो। अब कोष्ठमा लेख्नुहोस्, निर्वाचन आयोगको हकमा अनुभव नतोकिएको, निर्वाचन आयोगको हकमा अनुभव नतोकिएको, निर्वाचन आयोगको हकमा चाहिँ अनुभव नतोकेको है, निर्वाचन आयोगको हकमा अनुभव नतोकेको भयो नि हैन। ल 4 नम्बर जानुहोस्, निर्वाचन आयोगको हकमा चाहिँ यो 20 वर्ष भन्ने अनुभव तोकेको छैन है। होइन, स्पिड ठिकै छ क्या, आज यो बेस हो, केही छैन, तपाईँ नआत्तिनु न, सिक्ने हो क्या साथी, जान्ने हो नि त हामी त, होइन र? ल निर्वाचन आयोगको हकमा चाहिँ अनुभव नतोकिएको है। ल अब अर्को जानुहोस्, 45 वर्ष उमेर पुरा भएको, यो सबैलाई हो है, बाँकी चाहिँ 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र कायम रहेको है। भनेपछि चरित्र चाहिँ चरित्रवान अनुशासित हुनुपर्छ, नैतिक चरित्रवान भएको हुनुपर्छ है, उच्च नैतिक चरित्र कायम भएको यस्तो व्यक्ति चाहिँ योग्यता पुग्छ। ल अब यो गठनले तपाईँले 5वटै निकायको गठन लेख्न पर्छ। परिचय र काम कर्तव्य म सबैको लेखिदिन्छु, सबैले यही अनुसार जान पर्छ। केही जिज्ञासा छ भने सोध्नु होला है अहिले, नभए वाट्सएपमा सोद्धा पनि हुन्छ फेरि है। ल अब महालेखा परीक्षक है, मैले हिजो पनि हजुरलाई भने महालेखा नेपाल सरकारले राखेको लेखाको जाँचबुझ गर्ने चाहिँ महालेखा परीक्षक भयो। हजुरको वाट्सएप नम्बर 9847863055, 9847863055, 9847863055। केही निष्कर्ष लेख्न पर्दैन हजुर, के निष्कर्ष लेख्नुहुन्छ र? यस्ताको पनि निष्कर्ष लेख्छन् र? यो निष्कर्ष लेख्ने टपिक होइन क्या राजा, यो कानुन संविधानमा केही निष्कर्ष लेख्न पर्दैन हजुर। ढुक्क भएर पढ्नुहोस्, जान्नुहोस्। अहिले यो निष्कर्ष जान्ने बेला होइन हजुर, अहिले त विषयवस्तु जान्ने हो। तपाईँले त अहिले निष्कर्ष जान्न खोज्नु भएको छ, यसरी त पढाइ अगाडि बढ्दैन नि हजुरको त। कन्टेन्ट विषय के हो, सिलेबस थाहा छैन, निष्कर्ष लेख्नेमा ध्यान नदिनुहोस् है साथी है। मैले पहिलो दिनदेखि नै भनेको छु हजुरलाई। ल 9847863055। ल अब हेर्नुहोस् है, अब महालेखा परीक्षक भनेको थिएँ मैले हिजो हजुरलाई। एकछिन मैले हजुरलाई थोरै व्याख्या गर्छु अनि लेखौँला है, नआत्तिनु होला। महालेखा नामबाटै क्लियर छैन, लेखाको परीक्षण गर्ने सबैभन्दा ठुलो निकाय महालेखा परीक्षक है। भनेपछि नेपाल सरकारले राखेको वा सरकारी आर्थिक कारोबारको जाँचबुझ एवं परीक्षण गर्ने निकाय हो यो। सरकारले चाहिँ कस्तो तरिकाले आफ्नो लेखा राखेको छ, दुरुपयोग गरेको छ कि खर्च गर्ने बेला है भनेर यसले जाँचबुझ र परीक्षण गर्ने काम गर्छ। यसले चाहिँ नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताको आधारमा गर्छ। यो पनि म भन्छु है, नआत्तिनु होला। यसको मूलभूत उद्देश्य भनेको सार्वजनिक स्रोतको परिचालनमा मितव्ययिता, कार्यदक्षता ल्याउँदै वित्तीय सुशासन हासिल गर्ने है, वित्तीय दुरुपयोग हुन नदिने भने हो है। त्यो सुशासन भनेको स्रोतको दुरुपयोग हुन नदियोस्। काहीँ वाइट बडी किन्दाखेरि पैसा सिद्धायो भन्छन् होइन, काहीँ हजुरको विद्युत प्राधिकरणले चाहिँ पैसा उठाएन भन्छन् होइन। त्यही भएर यसले सरकारले चाहिँ बदमास गर्यो कि लेखा राख्ने बेला आफू खुसी गर्यो कि भनेर यसले परीक्षण गर्छ, त्यसलाई भन्छ महालेखा परीक्षक है। ल अब बिस्तारै लेखौँ त, केही भयो भने म बिचमा फेरि भनिहाल्छु है। सरकारी आर्थिक कारोबारको जाँचबुझ एवं परीक्षण गर्ने, सँगसँगै लेखौँ है। सरकारी आर्थिक कारोबारको जाँचबुझ एवं परीक्षण गर्ने स्वतन्त्र संवैधानिक निकाय नै महालेखा परीक्षकको कार्यालय हो। महालेखा परीक्षकको कार्यालय हो। ए यसले नियमितता भनेको नियम बमोजिम भने है, कानुन बमोजिम छ कि छैन भन्नेलाई नियमितता भन्छ। नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता, नियमितता। यसलाई निमिका प्रऔ पनि भनिन्छ है, सर्टकटमा निमिका प्रऔ पनि भनिन्छ। नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यताको आधारमा सरकारी कारोबारको लेखा परीक्षण गर्दछ। सरकारी कारोबारको लेखा परीक्षण गर्दछ है यसले। सरकारी कारोबारको लेखा परीक्षण गर्दछ। ए ल, अब अर्को लेखौँ त। सार्वजनिक स्रोतको परिचालनमा, सार्वजनिक स्रोतको परिचालनमा मितव्ययिता र कार्यदक्षता कायम गरी, मितव्ययिता र कार्यदक्षता कायम गरी सार्वजनिक स्रोतको परिचालनमा मितव्ययिता र कार्यदक्षता कायम गरी वित्तीय सुशासन हासिल गराउनु यसको प्रमुख उद्देश्य हो। वित्तीय सुशासन है, पैसाको दुरुपयोग नहुने सुशासनलाई वित्तीय सुशासन हासिल गर्नुपर्छ है। वित्तीय सुशासन हासिल गराउनु यसको प्रमुख उद्देश्य हो। ए यसको प्रमुख उद्देश्य हो। है। अब अर्को जानुस् है। यसको स्थापना 2016 साल असार 15 गते, यसको स्थापना 2016 साल असार 15 गते, असार 15 गते है महालेखा परीक्षकको विभागको नामबाट, महालेखा परीक्षकको विभागको नामबाट भएको हो। महालेखा परीक्षकको विभागको नामबाट भएको हो है। महालेखा परीक्षकको विभागको नामबाट भएको हो। विक्रम सम्वत 2063 को संविधान पश्चात, विक्रम सम्वत 2063 को संविधान पश्चात, विक्रम सम्वत 2063 को संविधान पश्चात यसको नाम परिवर्तन भई महालेखा परीक्षकको कार्यालय राखिएको हो है। भनेपछि पहिला चाहिँ यसको विभाग भन्ने थियो, अहिले चाहिँ यसलाई महालेखा परीक्षकको कार्यालय भनेर राख्यो है। यति कुरा बुझ्नु होला है। पहिला विभाग थियो, अहिले कार्यालय राख्या त्यही हो है। यसमा धेरै व्याख्या गर्न पर्दैन है। वर्तमान संविधानको लास्टको लेखौँ है। वर्तमान संविधानको भाग 22 मा लेख्नुहोस् है। वर्तमान संविधानको भाग 22 मा, वर्तमान संविधानको भाग 22 मा महालेखा परीक्षकको व्यवस्था गठन, महालेखा परीक्षकको व्यवस्था गठन र काम कर्तव्य उल्लेख गरिएको छ भने वर्तमान संविधानको भाग 22 मा महालेखा परीक्षकको गठन व्यवस्था गठन र काम कर्तव्य उल्लेख छ भने लेखा परीक्षण ऐन 2075 कार्यान्वयनमा रहेको छ। लेखा परीक्षण ऐन 2075 कार्यान्वयनमा रहेको छ है। लेखा परीक्षण ऐन 2075 कार्यान्वयनमा रहेको छ है, 75 कार्यान्वयनमा रहेको छ। अब यो चाहिँ के भयो? महालेखा परीक्षकको परिचय भयो है हजुरहरूलाई। अब हजुरहरूले क्वेसन लेख्न पर्यो। अब त दनादन क्वेसन लेख्ने हो है। अब म पढाउनलाई सबै पढाउँछु, हजुर चिन्ता लिन पर्दैन, तर हजुरहरूले संविधान हेरेर हजुर केही छुट्यो साथी म्यासेज गर्नु है। लास्टको ल म भनिदिन्छु, नआत्तिनुहोस्। वर्तमान संविधानको भाग 21मा, सरी भाग 22मा, वर्तमान संविधानको भाग 22मा महालेखा परीक्षकको व्यवस्था गठन, काम कर्तव्य उल्लेख गरिएको छ भने लेखा परीक्षण ऐन 2075 कार्यान्वयनमा रहेको छ। लेखा परीक्षण ऐन 2075 कार्यान्वयनमा रहेको छ। यही ऐनमा आधारित रहेर यसले लेखा परीक्षण गर्छ क्या साथी, बुझ्नुभयो नि? ल अब हजुरहरूले क्वेसन लेख्नु त, क्वेसन लेख्नु। ल डन, क्वेसन लेख्नु त। महालेखा परीक्षकको, ल क्वेसन नम्बर 1 है। आज धेरै आउँछन् क्वेसन। अब आज भोलि शनिबार पनि हो, त्यही भएर टन्न क्वेसन लेख्ने, दिनभरि प्र्याक्टिस गर्ने, भएन भने मलाई वाट्सएपमा सोध्ने। पढाइ त हाम्रो यो 1 घन्टा मात्रै होइन नि त, हाम्रो त अरू 23 घन्टा पनि पढाइ भइरहेको छ, हो कि भन्नु त? कस्तो लाग्यो मेरो कुरा? यो 1 घन्टा त मैले सिकाउने मात्रै हो, तपाईँ अरू 23 घन्टा पनि मसँग जोडिनुहुन्छ, जोडिन्छ कि जोडिनुहुन्न भन्नु त? हो, यो 1 घन्टा त तपाईँलाई यहाँ मैले केही कन्फ्युजन भयो मेटाउने मात्रै हो, बिचमा पनि त हामी जोडिरहेका हुन्छौँ। त्यही भएर त 1 घन्टा मात्रै हो भन्ने नसम्झिनु होला आफूले आफूलाई है। ल, महालेखा परीक्षकको काम कर्तव्य उल्लेख गर्दै, महालेखा परीक्षकको काम कर्तव्य उल्लेख गर्दै महालेखा परीक्षकको काम कर्तव्य उल्लेख गर्दै महालेखा परीक्षकको काम कर्तव्य उल्लेख गर्दै यसको गठन लेख्नुहोस्, यसको गठन लेख्नुहोस् है, यसको गठन लेख्नुहोस्। यो 3 + 7 है, 3 + 7 10 नम्बर, 3 + 7 10 नम्बर। फेरि क्वेसन भन्नुहोस् त, भन्नुहुन्छ नि तपाईँले त यति ढिलो भन्दाखेरि पनि। 3 + 7 10 नम्बर है। है, अब अर्को लेख्नुहोस् है, अब अर्को लेख्नुहोस्। लोकसेवा आयोगको काम कर्तव्य, लोकसेवा आयोगको काम कर्तव्य उल्लेख गर्दै, लोकसेवा आयोगको काम कर्तव्य उल्लेख गर्दै यसको गठन लेख्नुहोस्, यसको गठन लेख्नुहोस्।
यसको गठन लेख्नुहोस्। लोकसेवा आयोगको काम कर्तव्य उल्लेख गर्दै यसको गठन लेख्नुहोस् है। यो 4 + 6 है, यो 4 + 6, यो 4 + 6 है। लोकसेवा आयोगको काम कर्तव्य उल्लेख गर्दै यसको गठन लेख्नुहोस्। 4 + 6 है। हत्तपति नआत्तिनु है, अरू पनि बाँकी छ। अर्को क्वेसन लेख्नुहोस्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सङ्गठनात्मक संरचना लेख्दै, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सङ्गठनात्मक संरचना लेख्दै, सङ्गठनात्मक संरचना लेख्दै यसको कार्यहरू लेख्नुहोस्। यसको कार्यहरू लेख्नुहोस्। यसको कार्यहरू लेख्नुहोस्। है, यसको कार्यहरू लेख्नुहोस् है। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सङ्गठनात्मक संरचना र कार्यहरू लेख्नुहोस् है। धेरै जान्ने हुनु पनि हुन्न क्या। महेन्द्र भण्डारी एकछिन फेरि भन्नु न है, अब फेरि भन्नु भने फेरि छोडिदिनुहोस्। प्रधानमन्त्रीको कार्यालयको सङ्गठन संरचना र ऊ लेख्नुहोस् कार्य। अर्को लेख्नुहोस्, सङ्घीय संसद सचिवालयको, यो चाहिँ 10 नम्बरको है, प्रधानमन्त्रीवाला चाहिँ 10 नम्बर। अर्को लास्टको सङ्घीय संसद सचिवालयको, सङ्घीय संसद सचिवालयको, सङ्घीय संसद सचिवालयको काम कर्तव्य लेख्नुहोस्। सङ्घीय संसद सचिवालयको काम कर्तव्य लेख्नुहोस्। ए सङ्घीय संसद सचिवालयको काम कर्तव्य लेख्नुहोस्। यो 5 नम्बर है, 5 नम्बर है। सङ्घीय संसद सचिवालयको काम कर्तव्य लेख्नुहोस्, यो 5 नम्बर है। अर्को लेख्नुहोस्, अर्को, अर्को। अब एउटा क्वेसन लास्ट है। कतिको पढ्नु रहेछ भनेर थाहा हुन्छ क्या तपाईँले, हो कि नै? तपाईँले हेरेर अलिकति ध्यान दिएर लेख्नु रहेछ कि म छँदैछु नि छन् त है। ल, लोकसेवा आयोगले, लोकसेवा आयोगले, लोकसेवा आयोगले के कस्ता विषयमा, लोकसेवा आयोगले के कस्ता विषयमा परामर्श प्रदान गर्छ? लोकसेवा आयोगले के कस्ता विषयमा परामर्श प्रदान गर्छ, परामर्श प्रदान गर्छ उल्लेख गर्नुहोस्। लोकसेवा आयोगले के कस्ता विषयमा परामर्श प्रदान गर्छ उल्लेख गर्नुहोस् है। लोकसेवा आयोगले के कस्ता विषयमा परामर्श भनेको राय परामर्श भने है प्रदान गर्छ उल्लेख गर्नुहोस्। ल, अब यो संविधान धेरै जसो साथीहरूले हिजो संविधानको पिडिएफ माग्नु भएको थियो, मैले संविधानको पिडिएफ पठाएको छु। कोही नयाँ हुनुहुन्छ संविधानको पिडिएफ चाहिन्छ भने म पिडिएफ पठाइदिन्छु। तपाईँहरूले एकदम ध्यान दिएर, भोलि शनिबार छ, एकदम अब पढाइमा एकदम बढी जोड दिने। तपाईँहरूलाई ह्याप्पी स्याटरडे है, रमाउनुहोस् पनि पढ्नुहोस् पनि। Good evening, good night, good night सबैजनालाई है। ल, नयाँ हुनुहुन्छ भर्खर मैले आज यति ल यहाँ लेखेर चाहियो भनेर भएन क्या, मलाई वाट्सएपमा चाहियो भनेर भन्नु होला क्या, अहिले होइन। के के चाहियो भन्ने कुरा यहाँ लेखेर हुन्न। ल, good night, thank you very much. लास्टको 5 नम्बरको है, 5 नम्बर, 5 नम्बर।
राधे राधे हजुर, हरे कृष्ण।